अर्जुन बेस्ट हनी बी अनि बेस्ट नेचर मल्टिपर्पोज प्राली, मौरी र महको पर्याय। जीवनको गहिराई बुझ्न कहिलेकाहीँ आकाश हेर्नु पर्दैन, न त कुनै ठुला ठुला ग्रन्थ पल्टाउनुपर्छ। कहिलेकाहीँ एउटा सामान्य पौरखलाई विशाल मस्तिष्कको कुञ्जबाट प्रस्फुटित दर्शनको पाठशाला बनाउन सकियो भने जिन्दगीका हरेक पाइलाहरू मह जस्तै गुलिया हुन्छन्, मौरी जस्तै पौरखी बनिदिन्छन्। जस्तो सानो जिउ, नाजुक पखेटा, तर अद्भुत सङ्कल्प। जसरी मौरीको जीवन यात्रा निरन्तर पुष्परसमा लीन भएको छ, यस्तै उसको पौरख पनि हो। मानवीय जीवनका हरेक कर्महरू सधैँ श्रममा अडिएका छन्, निष्ठा र निरन्तरताको प्रतिमूर्ति। र मलाई लाग्छ, जिन्दगी पनि मौरी जस्तै हुनुपर्छ, मह जस्तै हुनुपर्छ। जिन्दगी त्यो हो जसले रमाइला फुलहरूमा घुम्न पाउँछ र मह बनाउँछ। हाम्रा पनि हरेक कर्महरूलाई मौरीका जस्तै रमाइला पलहरूमा सजावट गर्न सक्यौँ भने जिन्दगीको फल पनि मह जस्तै मिठासले भरिएको हुनेछ। जसरी मौरीको उद्देश्य फुल सुँघ्नु होइन, मह बनाउनु हो, ठिक त्यसै गरी जिन्दगी पनि रमाइलोहरूमा अल्झेर होइन, सार्थकता खोजेर बाँचिनुपर्छ र यस्तै सोच नयाँ पुस्तामा विकास गराउनुपर्छ। हामी कहिलेकाहीँ रमाइलो पलमा बाँधिन्छौँ, मोहमा अल्झिन्छौँ अनि त्यही जीवनको अन्त खोज्न थाल्छौँ। तर त्यस्तो होइन, बरु हामी जिन्दगीका सुनौला फुलहरूसँग सम्बन्ध बनाऊँ, मोह होइन। आफ्नो मिसन बनाऊँ, जीवनको मूल्यलाई सृजनासँग जोडौँ अनि पौरखी बनाऊँ। जब हामी काममा, सृजनामा, योगदानमा रमाउँछौँ, तब मात्र जीवनको स्वाद पाउन सक्नेछौँ अनि मह जस्तै जीवनलाई पनि मिठासले भर्न सफल हुनेछौँ। केवल आफू मात्रै बाँचेर होइन, अरूलाई पनि आफ्नो कर्मका रङहरू बाँड्न सक्ने जीवन जिउनुपर्छ। जब हाम्रो मेहनत, सृजना, भावना अरूका ओठमा मिठास बनी पुग्छ, तब मात्र हाम्रो जिन्दगी सार्थक हुन्छ। हो, यस्तै सङ्कल्पका साथ करिब 2 दशक बढी समयदेखि निरन्तर लाखौँ नेपालीहरूका ओठमा मिठास छरिरहेको छ बेस्ट नेचर मल्टिपर्पोज प्रालीले। अनि यसैको सारथीको रूपमा काम गरिरहेका छन् माउन्टेन बी कन्सर्न र बेस्ट नेचर मौरी घार उद्योगले। इतिहासलाई हेर्ने हो भने मान्छेले आजभन्दा 15,000 वर्ष अघिदेखि जङ्गली मौरीबाट मह सङ्कलन गर्दै आएको हामी पाउँछौँ। आजभन्दा 4500 वर्ष अघिदेखि यसलाई घरमै पाल्न थालिएको थियो। तर आज आधुनिक प्रविधिको उच्चतम प्रयोगले मौरी र मौरीजन्य उत्पादनबाट आफू र सिङ्गो समाजलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन क्रियाशील मौरी पालकहरूलाई जोड्न सेतुको काम गरिरहेको छ बेस्ट नेचर मल्टिपर्पोज कम्पनीले। विक्रम सम्वत 2060 सालमा कपिलवस्तुको बाणगङ्गामा एक भाडाको घरबाट सुरु भएको मौरी व्यवसाय हो। आज त्यही घरले मौरीको संसार उचालेको छ। विक्रम सम्वत 2060 सालमा नवलपरासी जिल्लाबाट 20 घार मौरीका गोला लिएर कपिलवस्तुमा सुरु भएको व्यवसाय अहिले नेपालका सातै प्रदेश 77 जिल्लामै बेस्ट नेचर मल्टिपर्पोज प्रालीको रूपमा देशकै अब्बल अर्थात् नम्बर 1 कम्पनीको रूपमा अत्याधुनिक सेवा विस्तार भएको छ। 2060 सालमा मौरीसँगको लगाव बनेसँगै औपचारिक तालिम लिन सरकारी कोटा नपाए पनि आफ्नै खर्चमा मौरी पालन कार्यालय गोदावरीबाट तालिम लिएपछि 2061मा कपिलवस्तुको घरेलु कार्यालयमा दर्ता भएको कपिलवस्तुको पहिलो मौरी फर्म माउन्टेन बी कन्सर्नले व्यावसायिक औपचारिकता पायो भने बेस्ट नेचर मल्टिपर्पोज प्रालीको रूपमा 2069मा औपचारिक यात्रा प्रारम्भ भयो र सँगै अर्जुन बेस्ट हनी बीको पहिचानसहित मौरी पालनको क्षेत्रमा विश्वसनीय ब्रान्ड स्थापित गरेको छ। सामान्य रूपमा व्यावसायिक मौरी पालन व्यवसायबाट सुरु भएको यो कम्पनीले विक्रम सम्वत 2069 साल फागुन 5 गते काठमाडौँमा विधिवत कम्पनी दर्ता गरी सुरुका समय औषधि उत्पादन र मेडिकल सञ्चालनसँगै मौरी पालनलाई पनि निरन्तरता दिएको थियो। काठमाडौँको बागबजारमा यसरी सुरु भएको व्यावसायिक फर्मको विस्तार र विकासमा निरन्तर अगाडि बढिरह्यो, जसको फलस्वरूप आज देशभरबाट लाखौँ मानिसहरू अर्जुन बेस्ट हनी बीको सोसियल मिडिया ब्रान्डिङ मार्फत माउन्टेन बी कन्सर्नबाट अर्जुनादि माउन्टेन हनी नामको महको ट्रेडमार्कमा महको बजारीकरण र बेस्ट नेचर घार उद्योगबाट मौरी घार उत्पादन तथा बजारीकरण गरिरहेको छ। अहिले अर्जुन बेस्ट हनी बीको सोसियल मिडिया ब्रान्डिङ मार्फत बेस्ट नेचर मल्टिपर्पोज प्रालीको मातहतमा माउन्टेन बी कन्सर्न र बेस्ट नेचर मौरी उद्योग मातृ संस्थाको रूपमा काम गरिरहेका छन्। Best nature multipurpose private limited प्रकृतिको नाजुक सन्तुलन र यसमा मौरीले खेल्ने महत्त्वपूर्ण भूमिकाप्रति गहिरो सम्मानद्वारा सञ्चालित एक अग्रणी कम्पनीको रूपमा अहिले निरन्तर आफ्नो अभियानमा सक्रिय छ। अनुभवी व्यवसायी, उत्साही मौरी पालक र पर्यावरण सन्तुलनमा सचेत बौद्धिक मस्तिष्कहरूको प्रतिबद्ध सामूहिक सहयात्रा मौरी पालन यात्राको हरेक पक्षलाई सार्थक बनाउन अविराम यात्रामा छ। हामी कहिलेकाहीँ रमाइलो पलमा बाँधिन्छौँ, मोहमा अल्झिन्छौँ अनि त्यही जीवनको अन्त खोज्न थाल्छौँ। तर मौरीसँग एउटै पाठ सिक्नुपर्छ, फुलसँग सम्बन्ध बनाऊ, मोह होइन। जब फुल झर्छ, मौरी अर्को फुलमा उडेर जान्छ, तर आफ्नो मिसन छोड्दिन। उसलाई थाहा छ जीवनको मूल्य रमाइलोमा होइन, सिर्जनामा छ। त्यसैले त हामी मौरीको कर्म जस्तै महमा विश्वास गर्दछौँ अनि हाम्रा तमाम ग्राहकहरूलाई गुणस्तरीय महको विश्वास दिलाउनमा अविरल छौँ। अत्यन्तै सावधानीपूर्वक प्राकृतिक रूपमै काडिएको र असल अभ्यास कायम गरिएको प्रिमियम महको स्वादमा आनन्द लिन र मौरी र फूलबीच हाम्रा ग्राहकहरूलाई यसको सद्भावको प्रमाण दिन हामी सदैव दृढ छौँ। मौरी र मौरी पालन व्यवसायसँग मह जस्तै मिठो लगाव बनाउनेहरूका लागि कार्यक्षमता, दिगोपन संयोजन गर्ने हाम्रा नवीन घार डिजाइनहरू र निर्माण सामग्रीहरूको संयोजन गरी मौरी पालन अनुभवलाई उकास्न विश्व मापदण्डका डिजाइनका मौरी घार, मौरी सामग्री अनि विचारपूर्वक स्रोत गरिएका आवश्यक मौरीजन्य उपकरणहरू र मौरीका बहुमूल्य उत्पादनहरू जस्तै मह, मौरीको कुट, प्रोपोलिस, शाही खाना लगायत देशलाई समृद्ध बनाउने मौरीका उत्पादनको नेपालभर होम डेलिभरी, प्राविधिक परामर्श र मौरी पालन सम्बन्धी निशुल्क सेवाका कारण नेपालभर विस्तारित मात्रै छैन, धेरै मौरी किसान, मौरी प्रेमी र महपारखीको ढुकढुकी बनिरहेको छ अर्जुन बेस्ट हनीबी। उद्यमशीलताको प्रेरणाको स्रोत बनिरहेको छ अर्जुन बेस्ट हनीबी। हाम्रा व्यापक प्रशिक्षण कार्यक्रमहरू मार्फत ज्ञानको भण्डार अनलक गर्नेहरू पछिल्लो समय देशभर बढ्दो सङ्ख्यामा मौरी मोहबाट प्रभावित व्यक्तिहरू जोडिरहनु भएको छ, जसले मौरी समुदायलाई समृद्ध बनाइरहेको छ भने हामीलाई थप जिम्मेवारी बोध बनाइरहेको छ। हामी हाम्रो सिप, दक्षता र अनुभवलाई तमाम मौरी पालक किसानहरू समक्ष दिइ नै रहेका छौँ। मौरी पालन व्यवसायमा देखिएको सम्भावनालाई यो व्यवसायमा जोडिनेहरूलाई गतिलो अध्ययनको केन्द्र बनिरहेको छ भने व्यवसायमै होमिएका हिजोका हामी जस्तै किसानका लागि अनुकूलित प्राविधिक सहयोग र समाधानका लागि हाम्रा अनुभवी विशेषज्ञहरू निरन्तर विभिन्न माध्यमबाट सहजीकरणमा हुनुहुन्छ। देशभरबाट करिब 1500 देखि 2000 मौरी पालक किसानहरूले हाम्रै सेवा प्रवाहको प्रेरणाले मौरी व्यवसाय सुरु गर्नुभएको छ भने नयाँ उद्यमीको रूपमा अघि बढिरहनु भएको छ। पचासौँ हजार मौरी पालक किसानले हामीले दिएको मौरी सम्बन्धी प्राविधिक ज्ञानले अत्यन्तै बढी लाभ लिइरहनु भएको छ। व्यवसायमा लाग्न चाहने तथा अन्तर्मनबाट यो व्यवसायप्रति रुचि भएका, क्षमता भएका र जाँगरले निखारिएका तर ज्ञान र सिप मात्रैको कमीले अलमलमा परेका त्यस्ता किसानहरूलाई प्रत्यक्ष फिल्ड प्र्याक्टिकल तथा अनलाइन मार्फत विभिन्न तालिमहरू सञ्चालन गरिरहेको छ। किसानका गुनासा सुन्ने, उनीहरूको यो व्यवसायमा आइपरेका समस्याको समाधान गर्ने, मौरीको रोगको पहिचान र उपचार गर्ने गतिलो प्लेटफर्म बनेको छ हाम्रो प्रश्नोत्तर विधि तथा अनलाइन प्रविधि, जहाँ हजारौं मौरी पालक किसानका गुनासा र जिज्ञासालाई हाम्रो हालसम्मको अनुभव तथा अध्ययनले दिएको ज्ञान तथा परामर्श निरन्तर प्रदान गर्ने काम कम्पनीकै मौरी विशेषज्ञबाट हुँदै आएको छ। किसानले उत्पादन गरेको मह पनि खरिद गर्ने र उनीहरूलाई यो व्यवसायमा थप प्रवर्धन गरी किसानसँगै जोडिएर काम गर्ने कार्यमा हामी निरन्तर विस्तारित छौँ। जीवनका ऊर्जावान समयलाई समयसँगै कर्ममा परिमार्जन कमै मानिसहरूले गर्न सक्छन्। मानवीय दैनिकीमा आउने अनेकन विचारका विचलनले मानिसलाई कहिलेकाहीँ जीवन व्यवस्थित गराउन विभिन्न पेसा र व्यवसाय अनि क्षेत्रमा समाहित बनाउँछ। जिन्दगी पनि कहिलेकाहीँ घाम हुन्छ, कहिलेकाहीँ पानी बनिदिन्छ, कहिलेकाहीँ मौसमले रोक्न खोज्छ, परिस्थितिले थिच्ने कोसिस गर्छ। तर उड्ने साहस हामीभित्र हुनुपर्छ, गगन चुम्ने उत्कट चाह मनमा हुनुपर्छ। मौरीले जस्तै आफ्नो बाटो आफै बनाउने उत्कट सङ्कल्प अनि उचाइको प्रवाह नगरी यो अभियानमा निरन्तर प्रष्ट लक्ष्य तय गर्ने नाम हो अर्जुन प्रसाद पोखरेल। दुईवटा विषयमा मास्टर्सको डिग्री हातमा लिएर कपिलवस्तुदेखि काठमाडौँसम्मका विभिन्न कलेजमा लाखौं विद्यार्थीहरूलाई शिक्षाको उज्यालो दीप प्रज्वलनमा लाग्नुभएका पोखरेलले कपिलवस्तुमा रहँदा सिद्धार्थ क्याम्पस बाणगङ्गा, सिद्धार्थ विद्या मन्दिर तौलिहवा, होराइजन उच्च मावि र बाणगङ्गा मावि गजहेडामा विभिन्न समयमा शिक्षण पेसालाई निरन्तरता दिँदै मौरी पालनका लागि कपिलवस्तु पर्याय नाम हो, पहिलो सफल मौरी उद्यमी हो र जिल्लामा मौरी चिनाउने ज्योतिपुञ्ज हो अर्जुन। जिल्लामा मात्र होइन, अब देशमै मौरी र महको महत्त्व बुझाउन भनी जिल्लामा कहलिएका क्याम्पस, उच्च माध्यमिक विद्यालय, मौरी व्यवसाय र घर परिवारलाई नै छोडेर राष्ट्रिय रूपमा देशैभरि मौरीलाई चिनाउन निस्किएका यी मौरी पालक मौरी पालन सहकारीको केन्द्रीय सदस्य, उपाध्यक्ष र अध्यक्षको जिम्मेवारी सम्हाल्दै गर्दा देशभरिका किसानका मुद्दा उठान गर्दै मौरी पालनलाई पनि सँगै अगाडि बढाउँदै काठमाडौँको रत्नराज्य उच्च मावि बानेश्वर, एनआर बहुमुखी क्याम्पस नेपालटार, कैलाशकोट क्याम्पस पशुपति, लिङ्कन कलेज सामाखुसी लगायतमा शिक्षण पेसालाई पनि अब्बल रूपमा अगाडि बढाउनुभयो। यसै समयमा आफ्नै शैक्षिक अध्ययनका लागि विक्रमसम्म 2072 सालमा मौरीकै अध्ययनको सिलसिलामा इजरायल पुग्नुभयो। इजरायलको हिब्रू युनिभर्सिटी अफ जेरुसलेममा मौरीकै बारेमा शैक्षिक अध्ययनबाट फर्केर आएपछि शिक्षण पेसामा पूर्ण विराम लगाउँदै काठमाडौँमा आफ्नी जीवन सङ्गिनी शान्ता भण्डारीले सञ्चालन गर्नुभएको मेडिकल र आफैले चलाउनु भएको औषधि उत्पादन गर्ने कम्पनीलाई छोडेर पुनः कपिलवस्तुमै पूर्णकालीन मौरी पालक व्यवसायको रूपमा आफूलाई स्थापित गराउनुभयो। अबको बाँकी जीवन केवल मह हो अनि मौरी हो भनेर अर्जुन बेस्ट हनीबी मार्फत अर्जुनादि महको ब्रान्डिङ र यसका उत्पादनको बजारीकरणले अर्जुन प्रसाद पोखरेललाई मौरीको साथी बनाइरहेको छ। लक्ष्य प्रष्ट होस्, बाटो चाहे जस्तो होस् भने जस्तै पोखरेल परिवारलाई मह र मौरीले बाटो प्रष्ट देखाइदिएको छ। अर्जुन पोखरेल कम्पनीको फाउन्डर हुनुहुन्छ। शान्ता भण्डारी यो संस्थाको चेयरपर्सन हुनुहुन्छ, जो आयुर्वेद अध्ययन गरी बागबजारमा औषधि पसल सञ्चालन गरेको भए पनि त्यसलाई छोडेर पोखरेल दम्पतिको मौरी मोहलाई दुई छोराहरू इन्जिनियर आविष्कार पोखरेल म्यानेजिङ डिरेक्टर र अनुसन्धान पोखरेल एक्जिक्युटिभ डाइरेक्टरको रूपमा संस्था हाँकिरहनु भएको छ। जीवनमा आफूले जागिर गर्ने मात्रै होइन, आफू र अरूलाई उद्यमी पनि बनाउनुपर्छ, उत्पादनले नै देश समृद्ध हुन्छ भन्ने बुबाको महान विचारलाई दक्षिण भारतबाट कम्प्युटर इन्जिनियर पुरा गरेर आएका जेठो छोरा आविष्कार र कान्छो छोरा अनुसन्धान पोखरेल, जसले मेडिकल क्षेत्रको अध्ययनलाई परिवर्तन गरी कृषि उत्पादन र बिजनेस मार्फत मौरी व्यवसायलाई पुस्ता हस्तान्तरण पनि हुनुपर्छ भन्ने अभिप्रायका साथ देशका प्राय युवाहरू विदेश लागिरहेका बेला उहाँका दुई छोराहरूले नेपालमै बसेर आफ्नै कम्पनीबाट नेपाली मह र मौरीजन्य उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म निर्यात गर्ने अभियानमा लागेका युवाहरूका लागि उदाहरणीय नक्षत्र बनिरहनु भएको छ। अर्जुन पोखरेल, जसले नेपाली बजारमा महको माग र यसको महत्त्वलाई नजिकबाट अध्ययन गरेपछि महको ब्रान्डिङ र मह उत्पादक किसानसँगको निकटतालाई अझ प्रभावकारी बनाउन मौरी पालन केन्द्रीय सहकारी सङ्घमा जोडिनुभयो, जहाँ उहाँले दुई कार्यकाल उपाध्यक्ष र दुई कार्यकाल अध्यक्ष भएर जिम्मेवारी वहन गर्नुभयो। मौरी पालन केन्द्रीय सहकारी सङ्घमा आफ्नो 16 वर्षको कार्यावधिमा पोखरेलले असल मौरी पालन अभ्यास कार्यान्वयन निर्देशिका 2074 निर्माण गर्नुभयो भने मौरीमा बिमाको सुरुवात, मौरी प्रवर्धन नीति 2073 जारी गर्ने र त्यसको कार्यान्वयन गराउन महत्त्वपूर्ण भूमिका खेल्नुभयो। यसबाहेक संस्थाको नेतृत्वसँगै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा अव्यवहारिक मापदण्ड हटाएर देशभर मौरी जोन, ब्लक र पकेट कार्यक्रम सञ्चालनमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। दर्जनौं सामाजिक सङ्घ संस्थालाई पनि उत्तिकै समय दिने, घरायसी कामलाई पनि सघाउने, अहोरात्र मौरीकै विषयमा अध्ययन अनुसन्धान गर्ने अर्जुन पोखरेल कपिलवस्तु नागरिक समाजको अध्यक्ष जस्तो गरिमामय जिम्मेवारीमा हुनुहुन्छ। बाणगङ्गा मौरी पालन सहकारीको पूर्व उपाध्यक्ष र हाल लेखा संयोजक, नेपाल मौरी पालक महासङ्घको पूर्व केन्द्रीय लेखा संयोजक तथा जिल्लाको संस्थापक अध्यक्ष हुनुहुन्छ। गजहेडा खानेपानी संस्थाको लेखा संयोजक, रोटरी क्लब सेन्ट्रल कपिलवस्तुको सेक्रेटरी हुँदै अहिले प्रेसिडेन्ट नोमिनीको जिम्मेवारीमा हुनुहुन्छ। जेसिस, रेड क्रस लगायत दर्जनौं सङ्घ संस्थामा रहेर काम गर्नुभएका अर्जुन प्युठान जिल्लाको साबिक ओखरकोट गाविस वडा नम्बर 2 बाँसखोला हालको झिमरुक गाउँपालिकामा विक्रम सम्वत 2028 सालमा बुबा शिवलाल पोखरेल र आमा तुलसा देवीको कोखबाट जन्मनुभएका उहाँ 2047 सालदेखि झिमरुक जलविद्युत परियोजना प्युठानबाट जागिरे जिन्दगीको सुरुवात गरेर दोलखाको खिम्ती जलविद्युत आयोजनामा करिब 4000 मजदुरको युनियनको अध्यक्ष समेत हुनुभएको थियो। जीवनमा आफूले जागिर गर्ने मात्र होइन, आफू र अरूलाई पनि उद्यमी बनाउनुपर्छ, उत्पादनले नै देश समृद्ध हुन्छ भन्ने अन्तर्भाव बोक अर्जुनको स्वभावले गर्दा विक्रम सम्वत 2059 सालतिर अब जागिर होइन उद्यमी बन्नुपर्छ भनी विभिन्न सम्भावनाहरूको खोजी गर्ने क्रममा नवलपरासीमा आधुनिक मौरी पालनका व्यवसायलाई देखेपछि यसको सम्भावनाको गहिरो अध्ययन गर्न लाग्नुभयो। झन्डै 9 वर्ष नेपाल रेड क्रस सोसाइटीमा खानेपानी परियोजनाको फिल्ड कोअर्डिनेटरको रूपमा विभिन्न जिल्लामा कार्यरत अर्जुन पोखरेललाई अन्तत नवलपरासीबाट सरुवा भई काठमाडौँ जाने कि उद्यमी बन्ने भन्ने आफ्नै मनले आफैलाई सोधेको प्रश्नमा 20 घार मौरी रोज्नुभएका पोखरेलले 2060 सालमा खानेपानी परियोजनाको फिल्ड कोअर्डिनेटरबाट बिदा लिएर कपिलवस्तुको बाणगङ्गामा आई भाडाको घरमा बस्नुभयो, जो आज उहाँको आफ्नै घर बनेको छ, अर्थात् व्यावसायिक मन्दिर बनेको छ। यहीँबाट मौरी पालन व्यवसाय उहाँले सुरु गर्नुभएको थियो, जो आज जीवनको एक महत्त्वपूर्ण हिस्सा बनिरहेको छ। हजारौं मौरी पालकलाई जोडिरहेको छ, लाखौं मह र मौरी ग्राहकसँग सुमधुर सम्बन्ध स्थापित गराइरहेको छ, करोडौं मौरीका पङ्खसँग उडाउन भर्ने अवसर दिइरहेको छ। गुलियो महको स्वाद जस्तै निरन्तर सिर्जना गर्ने र मिठास बाँड्ने माध्यम बनाएको छ। यो कम्पनीले देशका 7वटै प्रदेशमा 77वटै जिल्लालाई फ्रेन्चाइज मोडेलमा सेवा विस्तार सहितको शाखा सञ्चालनको अहिले तयारी गरिरहेको छ। यसबाहेक आधुनिक प्रविधियुक्त सामान बाह्य मुलुकबाट आयात गर्ने र नेपालमै उत्पादन हुने वस्तुलाई स्वदेशमै उत्पादन गर्ने र अति नै आवश्यक सामग्री छिमेकी देश भारत र चीनबाट आयात गरी नेपाली किसान र उपभोक्तामा सहज र सुपथ सेवा विस्तार गर्ने महत्त्वपूर्ण योजना अघि सारेको छ। अझ व्यवसायीदेखि उपभोक्तासम्मको मार्केटिङ पोलिसीलाई अङ्गीकार गर्दै बेस्ट नेचर मल्टिपर्पोज प्रालीले डिजिटल प्लेटफर्म अर्जुन बेस्ट हनीबीको अधिकतम उपयोग गरी मार्केटिङ तथा उपभोक्तासम्मको निकटतालाई अझ बलियो बनाइरहेको छ। नेपालमा नेपाली मह सम्बन्धी नेपाली किसानहरू र आम नागरिकहरूको धारणा र उनीहरूको मह सम्बन्धी बुझाइलाई विभिन्न माध्यमबाट प्रष्ट पार्दै यसको बजार विस्तार गरिरहेको छ। मौरीजन्य उत्पादन तथा यसबाट बनेका कस्मेटिक प्रडक्ट र स्वास्थ्य सम्बन्धी सामानको आयात तथा निर्यात गर्ने बृहत योजनामा कम्पनी लागिरहेको छ, जसले नेपाली किसानलाई मौरी पालन व्यवसायमा उत्साहित बनाउने पक्का छ भने नेपाली बजारमा मह केवल महका लागि मात्रै होइन, यसबाट अन्य उपभोग्य वस्तु र सामानका लागि पनि मह महत्त्वपूर्ण रहेछ भन्ने चेतनाको विकास गराउने कम्पनीको विश्वास छ। देशव्यापी सबैभन्दा सस्तो र गुणस्तरीय मौरी तथा मौरीजन्य सामग्रीको उत्पादन र किसानलाई सोही किसिमको तालिम सञ्चालनको योजना कम्पनीसँग छ। देशभरका 753वटै पालिकाहरूसँग समन्वय गरी हरेक पालिकामा मौरी प्राविधिक तयार गर्ने र सेवा प्रवाहमा समेत पालिकाहरूलाई सपोर्ट गर्ने तयारी गरिएको छ। यसले समुदायमा रहेका मौरी पालक किसानहरूलाई आधुनिक मौरी पालन व्यवसायमा थप ऊर्जा प्रदान गर्ने विश्वास राखिएको छ। वैदेशिक रोजगारीमा गएका वा विदेशबाट फर्किएका युवाहरूलाई मौरी पालन व्यवसायमा जोड्ने र उनीहरूको मौरी पालन व्यवसाय सम्बन्धी अन्तर्मनको इच्छा शक्तिलाई विश्वासमा बदल्दै आत्मनिर्भरताको बाटोमा अघि सार्ने योजनाका साथ काम भइरहेको छ। हाल पनि नेपालभरबाट त्यस्ता हजारौं किसानहरूलाई मौरी पालन व्यवसायमा जोड्ने काम भइरहेका छन्। विदेशबाट फर्किएका मात्रै होइन, सरकारी वा गैर सरकारी क्षेत्रमा सेवारत तथा अवकाश प्राप्त कर्मचारीहरूलाई पनि अनुकूलको व्यवसाय रहेका कारण उनीहरूको बाँकी समयलाई यो मौरी पालन व्यवसायमा जोड्ने प्रयत्नमा हामी रहेका छौँ। हिजोको अन्धकार संसार आज डिजिटल युगको बढ्दो प्रभाव र प्रयोगसँगै नयाँ अध्यायको युगमा पुगेको छ। त्यसैले त यसबाट हामी पनि भरपूर उपयोग गर्दै हाम्रो बजार र प्रयासलाई थप प्रभावकारी बनाउने अभियानमै होमिएका छौँ। बेस्ट नेचर मल्टिपर्पोजलाई तपाईँ संसारका जुनसुकै स्थानबाट खुलेर भिजिट गर्न सक्ने हामीले बनाइसकेका छौँ। आफ्नो उत्पादनको जानकारी तथा बजारीकरण र किसानसम्मको सहज पहुँचका लागि हामी अर्जुन बेस्ट हनीबी नामबाट सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरू फेसबुक, युट्युब र टिकटकमा छौँ। यसबाहेक तपाईँ हाम्रो टिम र हाम्रा उत्पादनबारे जानकारी लिन वेबसाइटमा arjunbesthoneyBee.comबाट हेर्न सक्नुहुन्छ। तपाईँ प्रत्यक्ष हामीसँग जोडिन र सहजै तपाईँसँगको हाम्रो सम्पर्क बनाउन कपिलवस्तु जिल्लाका लागि 9869356787 र काठमाडौँका लागि 9869135952 मा सम्पर्क गर्न सक्नुहुन्छ। अन्त्यमा हामी भन्छौँ, जिन्दगी मौरी जस्तै हो, सधैँ उडिरहने, अविचलित सधैँ श्रम गरिरहने, निरन्तर सृजनाको स्वरूप जीवनभर मिठास बाँडिरहने। मौरी जस्तै जिन्दगी जिउन सिकौँ, जहाँ श्रम होस्, सौन्दर्य होस्, निष्ठा होस् शक्तिको र मौनता होस् मिठासको। जय मौरी।